सर्वप्रथममा कमर्सका अध्यक्ष श्री योगेन्द्र प्रसाद यादवजीलाई सभापतित्वको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। आजका हाम्रा केन्द्रबिन्दु शिक्षा वर्गका विज्ञ र कहीँ न कहीँ वीरगन्जमा शिक्षालाई एउटा टेवा पुर्याउनमा धेरै ठुलो योगदान गर्नुभएका प्रोफेसर डाक्टर दीपक शाक्य, उपकुलपति मधेस विश्वविद्यालयका उपकुलपतिजीलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। रिलिफ सोसाइटी अफ कमर्सका निवर्तमान अध्यक्ष श्री अशोक कुमार लाटज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री हरिप्रसाद गौतमज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। हाम्रा आदरणीय अग्रज श्रद्धेय मुकुन्द आचार्यज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। आसन ग्रहण गर्ने कार्यक्रम निरन्तर भइरहनेछ। अब म रिलिफ सोसाइटी अफ कमर्सका अध्यक्ष श्री योगेन्द्र प्रसाद यादवजीलाई आफ्नो स्वागत मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु।
जीवनयापनको लागि गरिब, खास गरिकन प्रशिक्षित महिलाहरूलाई राधादेवी ब्रिजलाल लाठ ट्रस्टको सौजन्यबाट सिलाइ मेसिन वितरण गर्ने आजको यस कार्यक्रममा तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत र अभिवादन गर्दछौँ।
अतिथि दीर्घमा बस्नुभएका मेरा अभिभावक, मेरा भनौँ न युवा शक्ति र मेरा प्राप्त स्मरणीय व्यक्तित्वहरूलाई म एकमुष्ट नमस्कार गरेँ। आजभन्दा 14 वर्ष अगाडि पिताजीले शरीर त्याग्नु भएका थिए र शरीर त्याग्नुभन्दा एक दिन अगाडि, एक दिन अगाडि पनि होइन, त्यही दिन आफ्नो कोठामा रिलिफ सोसाइटी अफ कमर्सको बैठक राख्नुभएका थिए। अध्यक्ष यादवजी साक्षी हुनुहुन्छ। उनको जो पर्सनालिटी थियो यहाँहरूसँग लुकेको छैन। उनको नाकमा जहिले पनि अक्सिजनको पाइप लागेको हुन्थ्यो। उनी अफिस जाँदाखेरि अफिसमा एउटा अक्सिजनको सिलिन्डर, बाहिर बारदलीमा एउटा सिलिन्डर, डिनर खाने टेबलको छेउमा एउटा सिलिन्डर, कोठामा एउटा सिलिन्डर र जुन मारुति गाडीमा बस्नुहुन्थ्यो त्यहाँ एउटा सिलिन्डर। कार्यक्रम कुनै छुटाउनु हुँदैन थियो, हरेक कार्यक्रममा उहाँ पुगिराख्नुहुन्थ्यो र उनलाई बडा रुचि थियो सामाजिक काममा इन्भल्भ हुने। रिलिफ सोसाइटी अफ कमर्सको जुन आइडिया थियो उनकै कन्सेप्टको आइडिया पनि थियो। स्थापना गर्दाखेरि पनि लिडिङ रोलमा चाहिँ एकजना पाको मान्छे, अनुभवी मान्छे, जीवनको आरो औरो चारै ऋतुलाई राम्रोसँग बुझेकोलाई अध्यक्ष बनाउनु पर्छ।
थोड़ा सा साउंड बस हो जाएगा, हो जाएगा।
संस्थापक अध्यक्ष पनि आफूभन्दा जेठ वर्ष 10 वर्ष जेठालाई उहाँले चयन गर्नुभएका थिए। त्यो व्यक्तित्व चाहिँ मेरो दिमागमा, अरू साथीहरूको दिमागमा पनि थियो। अनि उहाँ बित्नु भएपछि हामीले सल्लाह गऱ्यौँ, एक उमेरपछि मान्छे चाहिँ समाजबाट टाढिन्छ, टाढिनु पछाडिका आफ्ना केही कारण होला, केही युवाहरूको पनि इग्नोरेन्स होला, केही आफू पनि रिजेक्टेड भयो, डिजेक्टेड भयो। अहिले त डिजिटल युगमा झन् त्यो कम्पिट गर्न गाह्रो भइरहेछ।
त्यो उमेरमा पुगेर पनि मान्छे एकदम सक्रिय छ, समाजमा त्यत्तिकै लागेको छ, भिडिया छ, समाजको लागि के दिनुपर्छ भन्ने मानव एउटा भनौँ त्यो मान्यता राखेको छ भनेदेखि त्यो हाम्रो लागि प्रेरणाको स्रोत हो। र त्यस्ता व्यक्तिलाई, खास गरेर त्यस्ता व्यक्तिलाई जसलाई समाजले अहिलेसम्म चिन्न सकेका छैन, खोजेर यहाँ मञ्चमा बोलाएर रिकग्नाइज गराउने, सम्मानित गराउने र एउटा सन्देश दिने। मान्छे उमेरले थाक्दैन, मनले थाक्छ। त स्वर्गीय बिहारीलाल लाठ कर्मवीर सम्मान पत्र त्यसैको एउटा छाया हो, त्यसैको एउटा प्रतीक हो, सिम्बोल हो। हरेक वर्ष हामी मनाउँदै आएका छौँ। आज पनि हाम्रो यो कार्यक्रममा दुईजना यस्ता व्यक्तित्व छन् जुन विगतको वर्षमा उनलाई कर्मवीर सम्मानबाट हामी सम्मानित गर्न पाएका थियौँ र हामी आफै गौरवान्वित भएका थियौँ। तीमध्ये एकजना हाम्रो अगाडि दीर्घमा बस्नुभएकी छिन् श्रीमती मधु राणाजी, उनको सम्मानमा म करतल ध्वनिका साथ एकपल्ट समर्थन गरिदिन अनुरोध गर्दछु। त्यस्तै हाम्रो माझमा फुलचन्द अग्रवालजी हुनुहुन्छ, उनको कर्मठ व्यक्तित्वबाट कोही अछुतो छैन। फुलचन्द अग्रवालजीलाई पनि म एकपल्ट सम्मान गरिदिन अनुरोध गर्दछु। यो हाम्रो 14 वर्षदेखि हाम्रो निरन्तर चलिराखेको प्रयास हो र उहाँहरूलाई सम्मान गर्दाखेरि हामी एक्चुअलमा आफै चाहिँ अलि लोभी प्रवृत्तिको भए हुनाले एक्चुअलमा हामी आफैलाई सम्मानित गरिराखेका हुन्छौँ। उनलाई सम्मानको रूपमा त्यो एउटा सिम्बोलको त्यो प्ल्याग दिएर त्यो सम्मान हुने कुरो होइन, त्यो हृदयबाट उद्गार प्रकट गर्ने कुरो। जब त्यो उद्गार हामी प्रकट गर्छौँ, काहीँ न काहीँ हामीलाई भित्रबाट लाग्छ कि हामी आफै पनि सम्मानित भइरहेछौँ। त्यस्ता व्यक्तित्वलाई यो मञ्चमा बोलाएर बसाल्नु पनि रिलिफ सोसाइटी अफ कमर्सको लागि गौरवको क्षण हो, गौरवको कुरो। त्यो आज पनि त्यो अपर्च्युनिटी हामीहरू ग्रास्प गरेका छौँ। आजैका दिन पिताजीले शरीर त्यागेको हुनाले आजैकै दिन हरेक वर्ष हामीहरू यो कार्यक्रम आयोजन गर्ने गरेका छौँ। यो स्वर्गीय बिहारीलाल लाठ कर्मवीर सम्मान पत्रको ब्याकग्राउन्ड। अब त्यसपछिका पुरस्कारहरूमा पनि केही न केही हाम्रो ध्येय, एजेन्डा, उद्देश्य लुकेको छ। हाम्रो समाजमा कुनै तामझाम नगरिकन आफ्नो सिम्प्लिसिटीमा राम्रो उपलब्धि गर्ने एक से एक पर्सनालिटिजहरू छन् जसलाई हामी चिन्न सकेका हुँदैनौँ। र खास गरेर त्यस्ता समाज, समुदाय, जात, धर्म, सम्प्रदायबाट जोडिएका व्यक्तिहरू जहाँ त्यसले सानो उपलब्धिको लागि ठुलो सङ्घर्ष गर्नु परेको होस्, आफ्नो रिकग्निसनको लागि स्थापित हुनलाई मेहनत गर्नु परेको होस्, त्यस्ता व्यक्तित्वहरूलाई यो रिलिफ सोसाइटी अफ कमर्सको प्राङ्गणमा निम्त्याएर उनलाई समाजको अगाडि उभ्याएर ल उनको यो हेर्नुहोस् उपलब्धि, उहाँले यो ग्रहण गर्नु पाएका छन्, यो प्राप्ति गरेका छन् र उनलाई नै हामी मोरालको रूपमा, प्रेरणाको रूपमा मानेर अगाडि बढाउने हो भने समाजको कायाकल्प हुन सक्छ। यो एउटा सन्देश मात्र दिन खोजिरहेको छ। त्यो पनि हाम्रो ठुलो उपलब्धि होइन। पाएको उपलब्धिलाई चाहिँ हामीले यहाँ ग्लोरिफाई गर्ने जरुरी नै छैन, उनी आफै ग्लोरिफाइड छन्। तर उनीहरूलाई पनि यो मञ्चमा बोलाएर यसरी हाम्रो छेउमा बसाल्न पाउँदाखेरि यो सिङ्गो रिलिफ सोसाइटी अफ कमर्स पनि सम्मानित भइरहेछ र रिलिफ सोसाइटी अफ कमर्ससँग आबद्ध भएका व्यक्तित्वहरू पनि आपसमा एउटा आफैमा हर्ष भनौँ न, आत्मसन्तुष्टिको अनुभूति गरिरहेका छन्। इभन वीरगन्जवासी पनि, सिङ्गो वीरगन्जवासी पनि एउटा सम्मान प्राप्त गरिरहेको छ।
आगे आगे आगे।
यो हामीहरू छनौट गर्ने क्रममा कसरी गर्छौँ भनेर यदि तपाईँहरूको मनमा जिज्ञासा होला भने बडा सिम्पल छ। हामी अलग अलग सेक्टरबाट एक एकजना मान्छे लिनुपर्छ भने एउटा मान्यता राखेका छौँ र त्यो सेक्टरबाट राख्दाखेरि हामी के हेर्ने गरेका छौँ, जिरोबाट सुरु भएर कसरी अगाडि बढेको छ, कति उपलब्धि भन्दा पनि शून्यबाट कति माथि आएको छ। हुनसक्छ हामीले धेरै ठुलो उपलब्धि प्राप्त गरेको कुनै व्यक्तिलाई छुटाएको होला। कक्षा 10बाट मास्टर डिग्री प्राप्त गर्नु र 0 डिग्रीबाट 10सम्म पुग्नु दुइटैको आफ्नो आफ्नो सङ्घर्षको कथा हुनसक्छ। हामी जिरोबाट उठेका व्यक्तित्वहरूलाई यहाँ विशेष रूपमा तान्ने प्रयास गरेका छौँ। अर्को प्रयास हाम्रो के रहने गरेको छ भनेदेखि महिलाहरूको मामलामा हामीलाई अलिकति लिबरल हुनुपर्छ, महिलाहरूलाई अलि अगाडि हामीले सार्नुपर्छ। प्रयास के रहन्छ भनेदेखि खास गरेर उद्यमी सेक्टरमा महिलाहरूलाई अहिले पनि धेरै खडेरी छ। उद्यमी सेक्टरकै महिला कोही देखिन्छन् भने उनलाई अलिकति हामीले मञ्चमा यहाँ लाएर परिचय गराइदिनुपर्छ, त्यो हामी हेर्ने गरेका छौँ। त्यस्तै निजामती कर्मचारीको हकमा भनौँ, शिक्षाको हकमा भनौँ, खेलकुदको हकमा भनौँ, कला संस्कृतिको हकमा भनौँ, साहित्यको हकमा भनौँ, हामी यो मामलामा अलि सजग हुन्छौँ।
र एउटा सेक्टर यदि हामी यो वर्षमा छोएका छौँ भनेदेखि अर्को वर्ष अर्को सेक्टर छुने प्रयासमा लागेका हुन्छौँ। हामीबाट अलि तलिमाथि भएको हुनसक्छ, तर इमान्दारीमा कहीँ कमी राखेको हुँदैन, कहीँ बायसनेस छैन, कहीँ हामीले यो पूर्वाग्रहपन राखेका हुँदैनौँ। आपसमै सल्लाह गर्छौँ, चिने जानेका साथीभाइहरूलाई सोध्छौँ, तिम्रो दृष्टिमा कोही छ भनेदेखि। अर्को प्रयास पनि के रहन्छ भनेदेखि अलि हाम्रो नजरमा नपरेका, चारैतिरबाट सम्मानित भएर आहा भइसकेका व्यक्तिहरूलाई हामीहरू ल उनी त पहिलेदेखि रिकगनाइज छन्, उनलाई यो मञ्चलाई जोड्नु जरुरी छैन, बरु जो अहिले पनि पेन्डिङमा छन्, जसलाई अहिले पनि चिनाउन बाँकी लागिरहेछ, उनलाई हामी प्रयास गरेर हुन्छौँ। यही हाम्रो अभियान हो, यही हाम्रो प्रयास हो। यो प्रयासको क्रममा कसैले कसैलाई सम्मान गरेको छैन, आफैलाई आफैलाई सम्मान गरेका छौँ। सम्मान हुने अधिकार भएका, डिजर्भ गर्ने व्यक्तिहरूलाई ठिक ठाउँमा लाएर हामीहरू उनको साथमा, उनको सम्मानको साथमा आफूलाई सामेल मात्र गर्ने प्रयास गरेका छौँ। आजको अभियान पनि त्यसैको एउटा प्रतीक हो। यति भन्दै म आफूलाई विराम दिएँ। जय होस्, जय होस्, जय होस्।
रिलिफ सोसाइटी अफ कमर्स वीरगन्ज सम्मान पत्र। लामो समयदेखि शिक्षा क्षेत्रमा यहाँले निरन्तर सेवाभावका साथ आफ्नो अमूल्य योगदान प्रदान गर्दै आउनुभएकोमा यहाँको उच्च मूल्याङ्कन गर्दै रिलिफ सोसाइटी अफ कमर्स आफ्ना संस्थापक महासचिव तथा पूर्व अध्यक्ष स्वर्गीय बिहारीलाल लाठज्यूको 14औं वार्षिक पुण्यतिथिको सुअवसरमा यो सम्मान पत्र प्रदान गर्दछ। योगेन्द्र प्रसाद यादवजी, अध्यक्ष, 2082 फागुन 6 गते। सो सम्मान प्राप्त प्रदान गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथि डाक्टर दीपक शाक्यज्यू र विशिष्ट अतिथि हरि गौतमज्यू र अध्यक्ष योगेन्द्र प्रसादज्यूलाई अगाडि निम्त्याउन चाहन्छु र सम्मान ग्रहण गरिदिनको लागि डाक्टर नेहा अग्रवालजीलाई म अगाडि बोलाउन चाहन्छु।
बिहारीलाल लाठ कर्मवीर सम्मान पत्रबाट सम्मानित हुने व्यक्तित्वको नाम यहाँहरूको अगाडि उजागर गर्न चाहन्छु र उजागर गर्नुभन्दा अगाडि उनको मैले जानेसम्मको कुरोहरू म यहाँ वर्णन गर्न चाहन्छु संक्षेपमै। विगत 40 वर्षदेखि म उनलाई बडा नजदिकबाट निहालिरहेको छु। भोजपुरी भाषामा व्यापक दखल, नेपाली भाषाका शिक्षक नै हुनुहुन्छ, हिन्दी भाषामा पनि त्यत्तिकै दखल। 40 वर्षदेखि साहित्य क्षेत्रमा, भाषा क्षेत्रमा, लेखन क्षेत्रमा, पत्रकारिता क्षेत्रमा अनवरत रूपमा सर्भिस दिँदै आउनुभएका, जीवनको 83औं वसन्तमा पुग्नुभएका, अहिले पनि न थाक्नुभएका न हार्नुभएका र यही पर्सा बारा क्षेत्रमा जन्मिनुभएका, हुर्किनुभएका र यसैलाई कर्मथलो बनाएर अगाडि बढ्नुभएका र हाम्रै माझका व्यक्तित्व, सिम्प्लिसिटीमा बाँच्ने, सादा जीवन उच्च विचारका व्यक्तित्वका धनी हुनुहुन्छ। र यहाँहरूले अलिअलि अनुमान गरिसक्नुभएका होला, अनुमान गर्नुभएको छैन भनेदेखि म उजागर गरिहालेँ। श्रद्धेय मुकुन्द आचार्यज्यू, उहाँको सम्मानमा करतल ध्वनिका साथमा अब म नीरज अग्रवालजीलाई फेरि मञ्च जिम्मा लगाएँ। धन्यवाद।
प्रसाद लाठज्यू, अब हाम्रो सर्टिफिकेटमा जे लेखिएको छ म तपाईँहरूसँग दोहोऱ्याउन चाहन्छु, पढ्न चाहन्छु। रिलिफ सोसाइटी अफ कमर्स वीरगन्ज, बिहारीलाल लाठ कर्मवीर सम्मान पत्र। जीवनमा सचेतन, सक्रियता एवं गतिशीलता कहिले छाड्नु हुँदैन भन्ने अठोट राख्दै निरन्तर अगाडि बढ्दै जाने यहाँको सहृदयशील शैलीले समाजलाई निकै ठुलो प्रेरणात्मक सन्देश प्रदान गरेको छ। जीवनपथको हरेक आरोह अवरोहमा आफ्नो क्रमपथबाट अलिकति पनि विचलित नभई सफल जीवनयापनका साथै साहित्य, भोजपुरी भाषा, शिक्षा र समाज सेवासित जोडिएका विभिन्न क्षेत्रमा अविश्रान्त समर्पित भई यहाँले अथक सेवा पुर्याउँदै आउनुभएकोमा रिलिफ सोसाइटी अफ कमर्सले तपाईँको उच्च कदर गर्दै सहर्ष बिहारीलाल लाठ कर्मवीर सम्मान पत्र प्रदान गर्दछ। योगेन्द्र प्रसाद यादव, अध्यक्ष, 2082 फागुन 6 गते।
र उक्त सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि आजका हाम्रा केन्द्रबिन्दु हाम्रा प्रमुख अतिथि डाक्टर दीपक शाक्यज्यूलाई अगाडि निम्त्याउन चाहन्छु र साथसाथै रिलिफ सोसाइटी अफ कमर्सका अध्यक्ष र हाम्रा विशिष्ट अतिथिज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु र उक्त सम्मान ग्रहण गरिदिनु हुनको लागि म श्रद्धेय मुकुन्द आचार्यज्यूलाई पनि अगाडि निम्त्याउन चाहन्छु। शब्द राखिदिनु हुनको लागि म श्रद्धेय मुकुन्द आचार्यजीलाई यहाँ निम्त्याउन चाहन्छु।
आजको यस कार्यक्रमको अध्यक्षता गर्नुहुने आदरणीय महोदय, सम्पूर्ण उपस्थित सज्जनवृन्द, आदरणीय महिलाहरू र यो संस्थासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरू। अब यो संस्थाको बारेमा मैले भन्नु चाहिँ त्यो दोहोऱ्याइ तेह्राइ गरेर भने जस्तो हुन्छ, यसलाई पृष्ठपेषण भन्छन्, चबाएको कुरालाई पनि फेरि चबाउनु भने जस्तो कुरो हुन्छ, अब त्यतातिर नजाउँ। संक्षेपमा भन्दाखेरि के भने यस्ता सामाजिक संस्थाहरूले जसले समाजमा सरकारले गर्न नसकेको, शासन प्रशासनले गर्न नसकेको क्षेत्रहरूमा आफ्नो बुद्धिले, आफ्नो विवेकले भ्याएसम्म, आफ्नो शक्तिले भ्याएसम्म सहयोग गर्नु ठुलो कुरा हो, आजको आवश्यकता पनि हो। हरेक कुरामा हामी सरकारको मुख ताकेर मात्रै हुँदो रहेनछ। विभिन्न क्षेत्र छन् जसमा सामाजिक संस्थाहरू सक्रिय छन् र त्यो कार्यको फलस्वरूप समाजमा विकास भइराखेको छ। त्यस्तै यो संस्था हो र जसको स्मृतिमा संस्थाको हुन नाम राखेको छ बिहारीलाल लाठज्यू, उहाँसँग पनि केही वर्ष राम्रो हिमचिम थियो। उहाँको व्यक्तित्व, उहाँको सिद्धान्तहरू धेरै कुरा थाहा पाइयो र कतिपय काममा उहाँसँग सम्बन्धित भएर भनौँ न उहाँको सँगै काम गर्ने अवसर पनि पाइयो र योग्य पिताका अब सुयोग्य भनौँ के भनौँ, सुयोग्य सन्तानको रूपमा हाम्रो गणेश लाठजीले आफ्नो पिताको स्मृतिमा उहाँको शुभ कर्मलाई, उहाँले गरेको राम्रो कामलाई निरन्तरता दिएर अगाडि बढाइराख्नु भएको छ। त्यो स्वयंमा एउटा उदाहरणीय र प्रशंसनीय काम हो। म त्यसको सराहना गर्दछु र यो संस्थाले म जस्तो एउटा साधारण मान्छेलाई पनि अब के भन्ठान्ने, कसरी हो मलाई आदर दिनुभयो, सम्मान दिनुभयो, मैले कुनै विशेष काम गरेको जस्तो त लाग्दैन, तर अब आदर गर्नेलाई त धन्यवाद भन्नै पर्यो नि, होइन? त्यस कारणले यो संस्थालाई हार्दिक धन्यवाद छ र भविष्यमा पनि यो संस्थाले समाजसेवाका कामहरूमा ठुलो फड्को मार्दै जाओस्, अझ बढी सेवा गरोस् र समाजलाई सुखी बनाउने काममा निरन्तर लागिरहोस् भन्ने शुभकामना व्यक्त गर्दछु र उपस्थित सबैमा हार्दिक धन्यवाद र नमन टक्र्याउँछु।